हामीहरू परिवर्तन चाहन्छौँ भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेजीले आफूले पाएको पद समेत त्यागेर प्रधानमन्त्री पद युवा नेता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहजीलाई प्रधानमन्त्रीको पद दिइसक्नु भएको छ। पार्टीले निर्णय गरिसकेको छ र हिजो 36 वर्षसम्म चलाइरहेकाहरूलाई अरू हेर्ने कि एकपटक नयाँलाई हेर्ने कुरो यति हो, अरू केही पनि छैन। हाम्रो भनाइ कति साथीहरूले यदि पार्टी परिवर्तन गर्न चाहनुहुन्न भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, हाम्रो सदस्यता लिनुहोस् पनि भन्दैनौँ, त्यही पार्टीमा बस्नुहोस्, तर एकपटक देशको लागि, आफ्नो बच्चाहरूको लागि र देशको विकासको लागि एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा हाल्नुहोस्। हामी तीनचोटि मात्रै भोट माग्छौँ। एउटा अहिले प्रतिनिधि सभामा माग्छौँ प्रत्यक्ष र समानुपातिकमा, त्यसपछि एकपटक हामी प्रदेशको चुनावमा माग्छौँ, एकचोटि हामी स्थानीय चुनावमा माग्छौँ। यो हामीलाई तीन पटक, हामीलाई एक एक पटक भनौँ, तीन पटक पनि होइन, एक एक पटक दिनुहोस्। त्यसपछि हाम्रो साथीहरूले गरेको 5 वर्षको काम हेर्नुहोस् र उनीहरूले 36 वर्षको काम हेर्नुहोस्। यदि त्यसमा हजुरको मनमा महसुस हुने, यदि हामीले ठुलो कुरा हामी केही पनि गर्दैनौँ, हामीले गर्ने यति हो, हामी दुई तिहाई ल्यायौँ भने के गर्ने हो त्यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने हो, संसद मन्त्री हुन नपाउने कानुन ल्याउने हो, संसद सङ्ख्या घटाउने हो, यो प्रत्यक्ष 165लाई 105मा झार्ने हो, समानुपातिक 110लाई पनि खारेज गर्ने हो, उताको प्रदेशको समानुपातिक पनि खारेज गर्ने हो, प्रत्यक्ष पनि खारेज गर्ने हो र शिक्षा र स्वास्थ्य निःशुल्क बनाउने हो र सबैभन्दा इज्जत कृषकलाई दिने हो। आज एउटा कृषकले भैँसी पालेको छ, अर्को कृषकले तपाईँको बाख्रा पालेको छ, उसले अनुदान पाउँदैन, मन्त्रीको कार्यकर्ताले उसको भैँसी र बाख्राको फोटो खिचेर लगेको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी जसले भैँसी पालेको छ, जसले हाँस पालेको छ, जसले कृषि काम गरेको छ, त्यो कृषकको घरमा गएर उसलाई अनुदान दिने व्यवस्था मिलाउनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस्तै आज कुनै पनि विद्यालयहरूमा चाहिँ समान ऊ छैन, गरिबले पढाउन सक्ने स्थिति छैन, स्वास्थ्यमा चाहिँ तपाईँको उपचार गर्न सक्ने स्थिति छैन। र यहाँ 36 वर्ष भइसक्यो, तपाईँहरूले देख्नुभयो होला, 15-20 किलो मल लिनुको लागि हाम्रो कृषकहरूले चाहिँ तपाईँको अस्ति भर्खरै मैले चाहिँ लाइन हेरेँ सहकारी साझामा, बिहान 3 बजेबाट लाइन बसेको पिपल चौतारासम्म लाइन थियो। पहिला यो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने मल उद्योग खोल्नेछ र निःशुल्क होइन, मूल्य लिनेछ, तर जसरी चाहिँ तपाईँको अरू सामानहरू दाल चामल नुन तेल किन्न पाइन्छ त्यसरी नै हामी किन्न सक्ने वातावरण बनाउनेछौँ।